गुड मर्निङ स्टुडेन्ट्स, आज हामी के पढ्छौँ भने फ्रिक्सन पढ्छौँ। ओके, आज हामी फ्रिक्सन पढ्छौँ। FRICTI। ल, यो के हुँदैछ? आज हामी फ्रिक्सन पढ्छौँ। ल, यो के लेखेँ मैले, म मेटाउँछु। ल, फ्रिक्सन पढ्ने हामी। आज हामी फ्रिक्सन पढ्ने। ओके, फ्रिक्सनमा के छ भने पहिला इन्ट्रोडक्सनबाट जाऊँ हामी। एकछिन ल, म अलिकति ब्ल्याक बनाउँछु, यसलाई व्हाइट फ्रिक्सन। ल, फ्रिक्सन के हो भने frictional force is the contact force and operates in a direction so as to oppose the relative motion of the two object in the contact. हामीलाई जेनरल कन्सेप्टमा थाहै छ, जस्तै केही कुरा मुभ गर्दैछ भने फ्रिक्सनकै कारणले त्यो कुरा, जस्तै यो डाइरेक्सनमा उसको भेलोसिटी छ भने कन्ट्याक्ट, यो जस्तै बक्स हो होइन, यो बक्स हो, यो हाम्रो सर्फेस हो, ओके। यो बक्स र सर्फेस बिचमा कहाँ कहाँ कन्ट्याक्ट छ? यहाँ यहाँ कन्ट्याक्ट छ। अब बक्स जस्तै यो डाइरेक्सनमा भेलोसिटी भी छ भने यसलाई अपोज पनि त कुनै मोसनले गर्दैछ नि, त्यसलाई हामी फ्रिक्सन फोर्स भन्छौँ। कुन फोर्सले अपोज गर्दैछ भने फ्रिक्सन फोर्सले गर्दैछ। If oppose नगरे भए यो त कन्टिन्युसली सधैँ न सधैँ मुभ गरिरहेको हुन्थ्यो नि। ल अफ इनर्सिया, ल अफ इनर्सियाले के भन्छ और न्युटन्स फर्स्ट ल अफ मोसनले के भन्छ? कुनै पनि अब्जेक्ट जुन स्टेटमा छ त्यो मोसनमा होस् और रेस्टमा होस्, त्यो हमेसा त्यही स्टेटमा हुन्छ हैन, त्यही स्टेटमा हुन्छ अन्टिल अनलेस त्यसमा एक्सटर्नल केही कुरा एप्लाइड हुँदैन। यही बक्स जुन छ यो सधैँ यस्तो गइरहेको हुन्थ्यो, तर यसमा फ्रिक्सन जुन लाग्दैछ यसको कन्ट्याक्टहरूमा, यसले गर्दा यो रोकेको छ, रोक्छ, अगाडि जाँदा जाँदा रोक्छ। अब फेरि अगाडि बढाउनु नै छ भने हामीले एक्सटर्नल फोर्सेस चाहिँ यहाँ जुन कि फ्रिक्सनभन्दा बढी होस् त्यो एप्लाई गर्नुपर्ने हुन्छ, बुझ्यौ? अब frictional force acting between surface with when no relative motion occurs between them is static friction force. The frictional force acting between surface when relative motion occurs is called kinetic friction. के भन्दैछ? फ्रिक्सनल फोर्स दुईटा टाइपको हुन्छ, एउटा हुन्छ हाम्रो स्ट्याटिक, एउटा हुन्छ हाम्रो स्ट्याटिक, एउटा हुन्छ kinetic friction. Okay, static friction, kinetic friction. Static friction भन्नाले frictional force acting between the surface. अब सर्फेस बिटविन the surface त फ्रिक्सनल फोर्स जहिले पनि एक्ट गर्छ। यो जस्तै ग्राउन्ड हो भने यहाँ केही कुरा अब्जेक्ट राखेको छ भने यसलाई मुभ नदिनको लागि यहाँ फ्रिक्सन फोर्स एक्ट गरिरहेको हुन्छ हैन। When no relative motion occur between them is static friction force. अब कुनै बक्स जस्तै छ भने यो रेस्टमै छ, यो रेस्टमै छ, यसको मतलब त्यहाँ स्ट्याटिक फ्रिक्सन फोर्स अकर हुँदैछ। हामी कसरी बुझ्न सक्छौँ भन्दा जस्तै कुनै पनि बक्स रेस्टमा हुन्छ, त्यसमा के स्टोर हुन्छ? पोटेन्सियल इनर्जी हुन्छ नि स्टोर, अरू स्प्रिङहरूमा पोटेन्सियल इनर्जी हुन्छ नि स्टोर, स्ट्रेस स्प्रिङमा। त्यस्तै के रेस्टमा जुन छ नि त्यहाँ स्ट्याटिक फ्रिक्सन हुन्छ, त्यसको कोएफिसिएन्ट हामी म्यु एसले लेख्छौँ। अब कुनै बक्स जस्तै यस्तै छ होइन, एउटा भेहिकल छ, एउटा यो चाइनामा बन्ने कार हो, चाइनामा डिफ्रेन्ट टाइपको कार बन्छ, त्यसैले चाइनामा बन्ने कार हो, यो यता मुभ गर्दैछ। अब यो त छैन, यसको टायर्समा फ्रिक्सन फोर्स एक्ट गर्दै छैन, टायर्समा पनि फ्रिक्सन फोर्स एक्ट गर्दैछ, अनि पनि यो मुभ हुँदैछ। मतलब फ्रिक्सन फोर्स भन्दा यो गाडीमा बढी फोर्स छ क्या, अनि त्यो टाइममा जुन हाम्रो फ्रिक्सन फोर्स हुन्छ त्यो काइनेटिक फ्रिक्सन हुन्छ, बुझ्यौ? यो बुझ्ने हामी। ओके, अब why does frictional force occur? Frictional force किन चाहिन्छ हामीलाई, बुझ्यौ? दुईटा कन्सेप्ट छ, एउटा हाम्रो क्लासिकल पहिलेदेखि चलेको कन्सेप्ट, पहिलेदेखि चलेको कन्सेप्टले हामीलाई के भन्छ? फ्रिक्सनल फोर्स मतलब interlocking of irregularity between the surface. जस्तै सर्फेस इरेगुलर हुन्छ नि, यस्तो छ, अर्को सर्फेस जुन छ यो यस्तो छ, ठ्याक्कै इन्टरलक भइदियो होइन, अनि फ्रिक्सनल फोर्स यस्तो रियाक्ट हुन्छ क्या, मतलब interlocking of irregularities, locking of irregularities, interlocking of इरेगुलरिटिजले गर्दा फ्रिक्सनल फोर्स एक्ट हुन्छ। अब इरेगुलर अब्जेक्ट छ, यहाँ पनि इरेगुलर छ, अब त्यो भइहाल्यो, स्टक भइहाल्यो दुवै, त्यो फ्रिक्सनल फोर्स त्यसलाई भन्छ। अब मोडर्न कन्सेप्टले के भन्छ हाम्रो अब मोडर्न कन्सेप्टले हाम्रो भन्छ फ्रिक्सनल फोर्स भनेको intermolecular force between surfaces in contact.
जस्तै अहिले म अघिदेखि मोडर्न कन्सेप्टको इक्जाम्पल दिँदैछु नि, यो छ, यो छ होइन, यहाँ यो दुईटा सर्फेस यति कन्ट्याक्टमा छ, इन्टरमोलिकुलर फोर्स यो दुईटा बिचको के, इन्टरमोलिकुलर फोर्स के यो दुईटा बिचको, बुझ्यौ? यो हाम्रो मोडर्न कन्सेप्ट हो। ओके ओके, अब हामी पढ्ने बेला छौँ म्याग्निट्युड अफ फ्रिक्सन। ल, Magnitude of friction, magnitude of friction, पहिला friction is directly proportional to R. R भनेको के हो? आर भनेको नर्मल रियाक्सन हो। नर्मल रियाक्सन भनेको के हो? जस्तै यो हाम्रो एउटा सर्फेस छ, यहाँ एउटा अब्जेक्ट छ, यो अब्जेक्टले एमजी, if यसको वेट छ एम, अनि यसले यसको वेट कति हुन्छ? टोटल अब्जेक्टको मास एम छ भने एमजी वेट यसले तलतिर एक्ट गराउँदैछ नि, यसरी तलतिर एमजी वेट एक्ट गराउँदैछ। अब यो सर्फेसले पनि त्यत्तिकै फोर्स दिँदैछ नि, इफ दिइरहेको हुन्थेन भने यो सर्फेस त यसरी यो अब्जेक्ट त तल गइहाल्थ्यो नि, बुझ्यौ नि मेरो कुरा? जस्तै पानी छ होइन, पानी छ, पानीमा एउटा तिमी पत्थर राख, एउटा पत्थर भनेको स्टोन जसको मास एम छ अनि जी ग्राभिटी, यो भनेको त्यसको वेट है, वेट भयो नि। यसको मतलब अनि पानीमा त्यो तल गइहाल्छ होइन, गइहाल्छ नि। यसको मतलब त्यो जति सर्फेसमा कन्ट्याक्ट गरियो त्यति सर्फेसले त्यसलाई त्यति बराबरको फोर्स दिन सकेन के। अब त्यही पत्थरलाई तिमी ग्राउन्डमा राख अनि त्यो ग्राउन्डमा स्टक हुन्छ, तल जाँदैन। किन जाँदैन भने किनभने ग्राउन्डले त्यसको जति वेट थियो त्यति बराबरको फोर्स अपोजिट डाइरेक्सनमा एप्लाई गरिरहेको हुन्छ, यहाँ पानीमा गर्न सक्दैन त्यति बराबरको फोर्स जतिमा त्यो कन्ट्याक्ट थियो, बुझ्यौ? त्यो हो हाम्रो नर्मल रियाक्सन। नर्मल रियाक्सन भनेको ग्राउन्डले त्यो अब्जेक्टमाथि कन्ट्याक्ट, अब्जेक्टमाथि फोर्स त्यति त्यसको वेट बराबरको एप्लाई गरिरहेको छ कि नै, त्यति वेट बराबरको गरिरहेको छ भने ठिक छ, गरिरहेको छैन भने त्यो तल जान्छ, बुझ्यौ? अब हामीले यो प्रोपोर्सनालिटी हटाउनको लागि एउटा कन्स्टेन्टलाई इन्क्लुड गर्छौँ हैन, त्यसलाई हामी म्यु भन्छौँ, इक्वल्स टु म्यु आर। यो म्यु भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन, ल कोएफिसिएन्ट अफ फ्रिक्सन हो, अनि यो आर भनेको हाम्रो नर्मल रियाक्सन हो, नर्मल रियाक्सन हो। यो भनेको फ्रिक्सनल फोर्स हो, यो भनेको फ्रिक्सनल फोर्स हो। ल, यति भयो हाम्रो। अब maximum value of friction force acts on the body when it just at average of motion when the force is applied is called limiting friction. Maximum value of friction मतलब कुनै पनि अब्जेक्ट जुन छ यता बसेको छ ल, The maximum value of frictional force acts on a body when it just start the motion. Limiting friction भनेको के? यो फोर्स लगायो होइन, जस्ट स्टार्ट गर्यो आफ्नो मोसन के, जस्ट स्टार्ट गर्छ, जस्ट स्टार्ट गर्छ आफ्नो मोसन, स्टार्ट मोसन, त्यो मतलब त्यो लिमिटलाई तोडेर होइन, त्यसलाई हामी फ्रिक्सन, लिमिटिङ फ्रिक्सन भन्छौँ। फ्रिक्सन त अटोमेटिकली एप्लाई भइराखेको हुन्छ नि, जस्तै यो अब्जेक्ट बसेको छ, यसमा कुन फ्रिक्सन एप्लाई हुँदैछ? Static friction, static friction apply हुँदैछ है। अब हामीले फोर्स लगायो, फोर्सले कुनै एउटा स्टेट त आउँछ नि जहाँबाट अब यसले स्टार्ट गर्छ मोसन, त्यो पोइन्टको फ्रिक्सन, त्यो मुभमेन्टको फ्रिक्सन हो लिमिटिङ फ्रिक्सन रे, बुझ्यौ? त लिमिटिङ फ्रिक्सन इक्वल्स टु, जस्तै यसलाई मैले एलले रिप्रेजेन्ट गरेँ भने म्यु एस इन्टु are, किनभने स्ट्याटिकको म्याक्सिमम भ्याल्यु हो के। मेरो कुरा बुझ्यौ? यहाँ एउटा बक्स रेस्टमा छ हैन, अब रेस्टमा छ, it's means frictional force बढी छ हैन, अनि यसलाई रेस्टमा ल्याइदियो। अब हामीले फर्दर फोर्स एप्लाई गरियो, यहाँबाट केही फोर्स एप्लाई गरियो, यो फोर्सले अब बक्स अब मुभ गर्न स्टार्ट गर्छ, कि मुभ गर्न स्टार्ट गर्छ, यसको मतलब त्यसको भ्याल्यु हाम्रो फ्रिक्सनल फोर्सभन्दा बढी भयो हैन, त्यो भ्याल्युलाई हामीले लिमिटिङ फ्रिक्सन भन्छौँ के। अब इफ बढी भए भएन भने एफको भ्याल्यु त बक्स मुभ गर्न सक्थेन, अनि पनि त्यो स्ट्याटिकमै बस्थ्यो अनि, तर जस्ट स्टार्ट टु मुभ जब भयो नि त्यसलाई हामीले लिमिटिङ फ्रिक्सन भन्ने गर्छौँ।
बुझ्यौ? ल, म एउटा डायग्राम बनाउँछु अनि त्यसले बुझाउने प्रयास पनि गर्छु, बुझ्यौ? तिमीहरू बुझ्छौ मेरो विचारमा, तिमीहरू बुझ्ने मान्छे छौ, ज्ञानी छौ, के के छौ, के के छौ। यहाँ एउटा फोर्स एप्लाई गरेँ हामीले दिने, यहाँ फ्रिक्सन फोर्स राखेँ मैले। ओके, अब हेर, यो पोइन्टमा बडी एट रेस्ट हैन। अब कुनै एउटा पोइन्ट आयो, यो पोइन्ट आयो जस्तै, यहाँ एफ को भ्याल्यु मैले लिमिटिङ फ्रिक्सनसँग मिलाएँ, यसको मतलब अब यहाँदेखि बडी मुभ गर्न स्टार्ट गर्छ। अब यसभन्दा अगाडि जुन म बढेँ यसलाई हामी भन्छौँ बडी इन मोसन। यो भनेको F equals to kinetic friction अब एप्लाई हुन्छ। ल, काइनेटिक फ्रिक्सन हुन्छ। यहाँ हेर फेरि यो पोइन्टमा बडी रेस्टमा थियो किनभने एफ को भ्याल्यु पनि जिरो छ, फ्रिक्सन फोर्स हामी फर्दर एप्लाई गर्दैनौँ, त्यो अटोमेटिकली एप्लाई हुन्छ, बुझ्यौ? यो पोइन्टमा अब एफ यतातिर बढ्नु भनेको के हो? एफ को भ्याल्यु बढ्नु हो कि नै? यो एक्स यो हो भने, यो वाइ हो भने 3 यता छ, यता 2 हुन्छ, यता 1 हुन्छ, यतातिर म जति बढ्दैछु अब फेरि बढ्यो भने 4 हुन्छ नि, भ्याल्यु त इन्क्रिजिङ छ नि यतातिर, यहाँतिर एक्सतिर। त्यस्तै एफको भ्याल्यु यतातिर म जब जाँदैछु भ्याल्यु बढ्दैछ। अब एफको भ्याल्यु बढाउँदै बढाउँदै म एउटा पोइन्टमा पुगेँ जहाँ लिमिटिङ फ्रिक्सनसँग यसको भ्याल्यु इक्वल हुन्छ होला होइन। त एफको भ्याल्यु एल त अब बडी स्टार्ट गर्छ मुभ गर्न होइन, अलिकति मुभ गर्छ। अब त्योभन्दा पनि मैले अगाडि गएँ भने बडी मुभ राम्ररी गर्न सक्छ फ्रिक्सन फोर्सलाई ट्याकल गरेर। यसलाई अब मैले यसरी गरेर यहाँबाट अलिकति फोर्स बढाएँ, यसले फ्रिक्सन फोर्स पनि बढ्छ, अलिकति बढाएँ फ्रिक्सन फोर्स पनि बढ्छ। अब यो पोइन्टमा म जब गएँ यहाँ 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 अनि यहाँबाट जुन गएँ होइन, यो टाइममा हाम्रो लिमिटिङ फ्रिक्सन हुन्छ, एफएल हुन्छ। यो म्याक्सिमम फ्रिक्सनल फोर्स हो क्या, म्याक्सिमम फ्रिक्सनल फोर्स जुन हामी लगाउने त्यसमा अब्जेक्टमा, त्यसपछि त्यति लाग्दैन पनि। अब जब बडी अलिक फर्दरै अगाडि गयो होइन, फर्दर अगाडि बढ्यो अनि यो यसको भ्याल्यु अलिकति घट्छ, किनभने जब बडी रेस्टमा हुन्छ नि त्यो फ्रिक्सन अलिक बढी लाग्छ। अब बडी मोसन गर्न थाल्छ नि, मोसन गर्न फ्रिक्सन पनि अलिक कम लाग्न थाल्छ क्या पहिलाभन्दा। मतलब गाडी एकपल्ट कुद्न स्टार्ट गर्छ नि त त्यसमा अलिकति कम फ्रिक्सन लाग्छ, तर गाडी रुकेको हुन्छ, रेस्ट पोजिसनमा हुन्छ, अनि अलिकति मुभ गराउनलाई अलिक बढी फोर्स लाग्छ, अलिक बढी फ्रिक्सन फोर्सलाई ट्याकल गर्नुपर्ने हुन्छ, बुझ्यौ? I hope बुझेको होला है। अब एउटा चाहिँ के भन्छ अरे क्वेसन पनि छ, त्यो पनि गरौँ हामी। अनि त्यसभन्दा पहिले म तिमीलाई एउटा अरू कुरा भन्छु ल। Angle of friction and coefficient of फ्रिक्सनको बारेमा भन्छु। म फर्मुला लेखाउँछु, फर्मुला लेख ल। Angle of friction and coefficient of friction. ल, angle of friction and coefficient of friction जस्तै यहाँ एउटा त्यो छ, यो हाम्रो अब्जेक्ट हो ल। यो फर इक्जाम्पल त्यो ग्राउन्ड हो भने यहाँबाट मैले सोचेँ यहाँ नर्मल त्यो रियाक्सन एप्लाई भयो, किनभने यसको वेट बराबरको नर्मल रियाक्सन एप्लाइड हुन्छ अनि यो अब्जेक्ट स्टेबल हुन्छ। अनि लिमिटिङ फ्रिक्सन यतातिर एक्ट गर्दैछ, फ्रिक्सन फोर्स त हमेसा यतातिर एक्ट गर्छ नि, अनि हामीले फोर्स यतातिर लगाउँदैछौँ। यति क्लियर है? त दुईटा फोर्स यो दुईटाको ल्याएर यसको रिजल्टेन्ट कहाँ जान्छ? यहाँतिर जान्छ। यसलाई मैले एफआर भने रिजल्टेन्ट। ल, यो फर इक्जाम्पल थीटा डिग्री छ भने नर्मल रियाक्सनसँग, ओके, यतिसम्म बुझेको छौ है। सो हामी ट्यान थीटा इक्वल्स टु के लेख्न सक्छौँ? Tan theta equals to P by B. यसलाई यसरी गर, यो भ्याल्यु यो भ्याल्यु एकै हो नि, एउटै हो नि, एफएल बाई बी, बी के हो यो आर, एफएल बाई are हुन्छ। अर्को coefficient of friction mu S equals to FL by R हुन्छ। कसरी हुन्छ? हामीलाई फ्रिक्सनल फोर्स इक्वल्स टु थाहा छ म्यु आर. लिमिटिङ फ्रिक्सनको केसमा एफएल इक्वल्स टु you त स्ट्याटिकै हुन्छ, किनभने just start to move, so US equals to FL by R. Okay, बुझ। सो यो दुइटाको टर्मबाट हामी के भन्न सक्छौँ भन्दा म्यु S is equals to tan theta। यो हाम्रो रिलेसन हो एउटा, जुन हामीले बुझ्नुपर्ने हुन्छ, बुझ्यौ? अर्को, for angle of friction, frictional force is limiting force, बुझ्यौ? For angle of friction, angle of friction, for angle of friction, frictional force is limiting, frictional force is limiting force। Note एउटा गरेर लेख यसलाई। ल, अब हामी केसेसहरू पढ्छौँ, पुलिङ पुसिङवाला cases, normal reaction, limiting friction। अब जुन म लेखाउँछु तिमीहरू त्यो लेख, मैले लेखाएको जस्ट लेख, पुग्छ होला त्यतिले, बुझ्यौ?